के तपाईले अटिजम भनेको सुन्नुभएको छ अथवा अटिजम स्पेक्ट्रम डिसअर्डर भनेर कहिले बुझ्नु भएको छ? र अटिजम स्पेक्ट्रम डिसअर्डरमा तपाईलाई पोषणको त्यति नै भूमिका रहन्छ जति अरू थेरापीहरूको भूमिका रहन्छ भन्ने कुरा पनि थाहा छ त? नमस्ते, म Aruna Gyawali, PhD scholar in clinical nutrition and dietetics, working as a dietitian in Blue Cross Hospital. आज हामी अटिजममा पोषणको भूमिका के छ त भन्ने कुरामा चाहिँ केही कुरा गर्दैछौँ है त। पहिले सुरु बुझौँ अटिजम भनेको के हो। अटिजम भनेको एउटा न्युरोजेनेटिकल के हो त डिसअर्डर हो, जुनमा के हुन्छ भन्दाखेरि हाम्रो जेनेटिक मालफङ्सन भएर चाहिँ बच्चाहरूको ब्रेनमा चाहिँ एउटा कग्निटिभ थिङ्किङ जुन छ, कग्निटिभ बिहेभियरमा चाहिँ के हुन्छ त यसले चाहिँ डिस्टर्बेन्सहरू ल्याउँछ। अब बिहेभियरमा डिस्टर्बेन्स मात्र नलिएर आएर यसले चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो बडीमा जति पनि न्युट्रिएन्ट्सहरू छ त्यो न्युट्रिएन्ट्सलाई पनि माल एब्जर्प्सन गराउने चाहिँ चान्सेस हाई हुन्छ, किनभने गट र ब्रेनको चाहिँ के छ त कनेक्सन एकदमै स्ट्रङ छ। जस्तो हामीलाई भोक लाग्यो भनेर जुन सिग्नलिङ जान्छ ब्रेनसम्म, त्यस्तो खालको गट ब्रेन सिग्नलिङ चाहिँ एकदमै स्ट्रङ हुन्छ। तर अटिजममा चाहिँ के हुन्छ, यसमा चाहिँ डिस्टर्बेन्सेस आउन सक्ने चान्सेस चाहिँ हाई हुन्छ। अब यो अवस्थामा के गर्ने त भन्ने कुरा नै हुन्छ। सुरुमा त हामीले बुझौँ यो अटिजम भएको बच्चाहरूमा चाहिँ के कस्तो खालको चाहिँ डिफिसियन्सी हुनसक्छ भनेर। अटिजम भएको बच्चाहरूमा कमनली हुन सक्ने डिफिसियन्सी भनेको vitamin D, vitamin B12, protein deficiency हुनसक्छ। अटिजम भएको बच्चाहरूले चाहिँ यो फाइबर फुड चाहिँ प्रपरली खान नसक्ने भएको कारणले गर्दाखेरि फाइबर पनि के हुन्छ त बच्चाहरूमा चाहिँ डिफिसियन्ट हुनसक्छ। अर्को जिङ्क, म्याग्नेसियम र ओमेगा 3 फ्याटी एसिड पनि के हुन्छ त यो अटिजम भएको बच्चाहरूमा चाहिँ डिफिसियन्ट हुन्छ। अर्को हामीले बुझ्नुपर्ने कुरा के भनेको अटिजम भएको बच्चाहरूमा चाहिँ गट डिस्बायोसिस हुन्छ। त्यो भनेको चाहिँ हाम्रो गटमा चाहिँ के हुन्छ त एउटा प्रपर फङ्सनिङ हुँदैन, जसले गर्दाखेरि चाहिँ के चाहिँ एब्जर्ब गर्ने हो, के चाहिँ एब्जर्ब नगर्ने हो भन्ने कुरामा चाहिँ त्यहाँ चाहिँ गटमा चाहिँ के हुन्छ त कन्फ्युजन रहेको हुन्छ है। अब हाम्रो एज अ डाइटिसियन हाम्रो भूमिका के हुन्छ त अटिजम बच्चाहरूको लागि भन्दाखेरि हामीले चाहिँ बच्चाहरूको गट हेल्थ बेटर कसरी बनाउने, उनीहरूको sleep due to micronutrients sleep pattern disturb भइरहेको हुन्छ भनेदेखि उनीहरूको स्लिप प्याटर्न चाहिँ न्युट्रिसनको थ्रु न्युट्रिसन कसरी चाहिँ बेटर बनाउने, अनि इरिटेबिलिटी रिड्युस कसरी गर्ने, के कुरा खायो भने बच्चाहरूलाई इरिटेबल हुन्छ र के कुरा खायो भने बच्चा सुदिङ हुन्छ, त्यो कुराहरू पनि हामीले याद गर्ने र हेर्ने कुरा पनि रहेको हुन्छ। साथै अर्को के हुन्छ त यो बच्चा अटिस्टिक भएका बच्चाहरूमा पनि के गर्नुपर्ने हुन्छ त ग्रोथ डेभलपमेन्ट चाहिँ मोनिटरिङ गरिरहनु पर्ने हुन्छ र त्यो कसको भूमिकामा रहेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ न्युट्रिसनकै भूमिकामा रहेको छ। न्युट्रिसनको की एलिमेन्ट्स के हो त भन्दाखेरि हामीले सुरुमा चाहिँ बच्चाहरूलाई, अटिस्टिक बच्चाहरूलाई चाहिँ ब्यालेन्स र होल फुड नै दिनुपर्ने हुन्छ। अटिस्टिक भएको कुनै पनि बच्चाहरूलाई हामीले चाहिँ processed, ultra processed, sugary food चाहिँ दिनु हुँदैन। किन? किनभने प्रोसेस्ड फुडमा इजिली एब्जर्बेबल सुगर हाई हुन्छ, अल्ट्रा प्रोसेस्ड फुडमा पनि त्यस्तै हुन्छ र सुगरी फुडले त एब्जर्ब हुने भइहाल्यो। अब यसले के गर्छ त भन्दाखेरि यसले चाहिँ सुगर छिटो एब्जर्ब गर्छ र बच्चाहरूलाई चाहिँ के गर्छ भने जुन अटिस्टिक भएको बच्चाहरू छ उनीहरूको चाहिँ ब्रेन फङ्सनिङमा चाहिँ ह्याम्पर गर्छ, एन्जाइटी गराउन सक्ने चान्स हाई हुन्छ र उनीहरूको जुन एङ्सियस बिहेभियर हुन्छ त्यसलाई चाहिँ यसले फ्युल अप गर्छ। त्यही भएर यस्तो अटिस्टिक भएको बच्चाहरूलाई चाहिँ सुगरी फुड, हाई प्रोसेस फुडहरू चाहिँ कम्प्लिटली अभोइड गर्नुपर्ने हुन्छ र यही खानेकुराहरूले नै त्यो अटिस्टिक बच्चाहरूमा चाहिँ कन्स्टिपेसन पनि गराउँछ। दोस्रो कुरा भनेको चाहिँ अटिस्टिक बच्चाहरूको ब्रेन फङ्सनिङमा चाहिँ सर्टेन स्पेक्ट्रमहरूमा मात्र हुने भएको भएर चाहिँ सर्टेन स्पेक्ट्रम एकदम राम्रो काम गर्छ, सर्टेन स्पेक्ट्रमले काम गरेर आउँदैन। त्यसलाई म्यानेज केले गर्ने भन्दाखेरि ओमेगा 3 फ्याटी एसिड भएको खानेकुराहरू चाहिँ प्रोभाइड गरेर म्यानेज गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को चाहिँ गट फ्रेन्डली फुड। किन त गट फ्रेन्डली भन्दाखेरि यो चाहिँ गट र ब्रेनको प्रपर सिग्नलिङ होस् भनेर चाहिँ गट फ्रेन्डली फुडहरू चाहिँ हामीले बच्चालाई प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यो पनि कस्तो त भन्दाखेरि उसको गटले पचाउन सक्ने खालको। इक्जाम्पलको लागि यदि कसैले ग्लुटेन फ्री खानुपर्छ अथवा क्याजिन फ्री खानुपर्छ भन्नुहुन्छ भनेदेखि ग्लुटेन फ्री र क्याजिन फ्री चाहिँ सबै अटिस्टिक बच्चाहरूको लागि चाहिँ एकै नासको रूपले चाहिँ काम गर्दैन। कुनै बच्चाहरूलाई ग्लुटेन फ्री र क्याजिन फ्री चाहिँ राम्रो हुन्छ भनेदेखि कुनै बच्चाहरूलाई चाहिँ ग्लुटेन फ्री र क्याजिन फ्री दिँदाखेरि त्यसले नेगेटिभ इम्प्याक्ट पनि गरेको हुन्छ। So single blanket doesn't work with the all Autistic childrens. अर्को चाहिँ के छ त भन्दाखेरि हामीले अटिस्टिक बच्चाहरूलाई चाहिँ इच अटिस्टिक बच्चा is different from another autistic बच्चा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले के याद गर्नु पर्यो भनेदेखि इच अटिस्टिक बच्चाहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट स्पेक्ट्रम हेरेर उसको स्पेक्ट्रममा कुन चाहिँ न्युट्रिटिभ भ्यालु फिट हुन्छ, कुन चाहिँ न्युट्रिएन्ट्सहरू चाहिँ प्रपरली एब्जर्ब हुन्छ, कुन चाहिँ खानेकुरा उसले खान मन गर्छ, उसलाई कस्तो खानेकुरा, कस्तो टेक्स्चर, कस्तो स्वादको मनपर्छ, त्यो हेरेर मात्र के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यस्तो बच्चाहरूलाई चाहिँ हामीले न्युट्रिसन प्रोभाइड गर्नुपर्ने हुन्छ। अदरवाइज के हुन्छ त उनीहरूको जुन सिम्टम्स छ, अटिजमको सिम्टम्स छ, यो चाहिँ झन् वर्सन भएर जान्छ रादर देन के हुने त त्यो प्रपर हुने। यदि तपाईँले चाहिँ प्रपर न्युट्रिसन चाहिँ प्रोभाइड गर्नुभयो र यो स्पेक्ट्रम हेर्नुभयो भनेदेखि अटिजम भएको बच्चाहरूमा न्युट्रिसनले गर्दाखेरि चाहिँ अटिजमका जति पनि लक्षण, सिम्टम्सहरू देखिन्छन्, बिहेभियरल सिम्टम्सहरू, त्यसलाई म्यानेज गर्न सकिन्छ है भनेर हामीलाई रिसर्चहरूले पनि बताएको छ। यदि तपाईँलाई अटिजमसँग रिलेटेड न्युट्रिसन प्लान गर्न सक्नुहुन्छ भने तपाईँले मलाई ब्लू क्रस हस्पिटलमा भेट्न सक्नुहुन्छ है।